हाम्रो दलले सबैभन्दा पहिला प्रश्न उठ्ने बित्तिकै कारवाही सुरुवात गरेको छ। प्रमाणित हुनु कुरा पछिको कुरा हो, तर कुरा सुन्ने बित्तिकै हामीले 24 घण्टाभित्र स्पष्टीकरण माग्यौँ र 72 घण्टाभित्र कारवाही गर्नका लागि हामीले घण्टा गनेर काम सुरु गरेका छौँ। यो चुनावका मुखमा 3 महिना अगाडिदेखि हातमा बसेको, गोजीमा बसेको यो अडियो रेकर्डिङ चुनावको मुखमा किन ल्याइयो थाहा छैन, तर मेरो धन्यवाद छ। यो 3 महिना अगाडि ल्याइदिएको भए अहिलेसम्म मैले अर्कै मान्छेलाई सांसदको रूपमा राख्न सकिन्थ्यो, प्रमाणित भइदिएको भए। तर ढिला भयो, ढिला भए पनि यदि सही रहेछ भने ढुक्क हुनुहोला। हामीले विधि बनाएका छौँ। अरू दलमा जस्तो भ्रष्टाचारीलाई पूजा गर्ने, बचाउने हाम्रो चलन छैन। कोही भ्रष्टाचारमा लागेको रहेछ भने जनताका माझमा गथालो समातेर फिर्ता पठाउने ल्याकत हाम्रो पार्टीले राखेको छ। भगवानले पनि उसैको परीक्षा लिन्छ जसलाई उसले उपलब्धि दिलाउनु छ, उसलाई शिखरमा पुर्याउनु छ। शिखरमा जाने मान्छेका लागि परीक्षाका बाधाहरू आइ नै रहन्छन्। यी सबै परीक्षामा खरो उत्रिएर मात्रै शिखरमा पुग्न सकिन्छ। यो देशलाई शिखरमा पुर्याउनको निमित्त कम्मर कसेर हिँडेको मान्छे हुँ। त्यसैले गर्दा आएका बाधा अडचनसँग भागेर होइन, लुकेर होइन, अगाडि देखिएर छाती ठुलो पारेर आँखामा आँखा जुधाएर सामना गर्ने सामर्थ्य, साहस बोकेर अगाडि हिँडेको छु। 9 महिना अगाडि आफ्नो पहलमा सुरु गरेको यो राजनीतिक दलमा कयौं साथीहरूलाई मैले चिनेको 9 महिना मात्र भएको छ। को कहाँबाट कसरी के गरी आयो भन्ने कुरा 9 महिनामा मैले थाहा पाउने कुरा होइन। मैले थाहा पाउने कुरा त नेपाली जनताको गरिबी, अशिक्षा, बेरोजगारी र यो देशको भ्रष्टाचार हो। त्यो मैले राम्रो थाहा पाएको छु। तर सँगै हिँड्ने सहयात्रीलाई मैले हेर्न, भेट्न, चिन्न राम्रो कयौं अर्थमा पाएको छैन। तर चिन्ता नलिनुहोस्, गलत भएको खण्डमा तुरुन्तका तुरुन्तै कारवाही गर्ने क्षमता राखेको छु र मेरो संलग्नता कहीँ छ भने म आफ्नै अनुहारमा कालो पोतेर हिँड्नेछु। म यो अनुहार देखाउने छैन। निर्धक्क हुनुहोला, मैले बेइमानी गरेको छैन, मैले बेइमानी गरेको छैन, मैले कसैसँग कुनै पनि किसिमका सम्झौता गरेको छैन। मेरो नाम लिएर कसैले बजाएछ भने त्यसको भार मेरो टाउकोले बोक्दैन। मेरो नाम लिँदैमा त्यो मैले खाएको हुने भए म यो देशमा भएभरका सबलाई फसाइदिन सक्छु। यो गलत कुराको व्याख्या नहोस् यो म चाहन्छु। तर म संलग्न रहेछु भने त्यसको सजाय मैले पनि भोग्नुपर्छ, मैले पनि पाउनुपर्छ। र यो छानबिन निष्पक्ष होस्। अन्य केही छन् भने पनि सबै आउन्, म त्यो चाहन्छु। र जति सक्दो छिटो अझ भएभरका सबै चिज छन् भने ल्याइदिनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कठिन बाटो रोज्दा मैले थाहा पाएको थिएँ कि यात्रा सजिलो छैन। दुश्मनै दुश्मन कमाउनु पर्ने यसमा आफन्तहरूको सहारा बोकेर म कति पर जान्छु मलाई थाहा छैन। पापले पापले भरिएका यी ठाउँहरू जहाँ नेपाली जनतालाई गरिब, अशिक्षित, बेसहारा बनाइएको छ, यो हुलमा म सत्य, निष्ठा र इमान्दारी बोकेर कति पर हिँड्छु थाहा छैन, तर जति परसम्म हिँड्छु निष्ठा र इमानको यात्रालाई म रोक्नेवाला छैन। म निरन्तर लागि परिरहनेछु। एउटा मतको कुरा मात्र होइन, एउटा भोटको कुरा मात्र होइन। यतिका धेरै बाबाआमाले रुँदै अँगालो मार्दै आशीर्वाद दिनुभएको छ। त्यो आँसुको श्राप लाग्नेछ यदि मैले यहाँबाट विचलित भयो भने। हो, अप्ठ्याराहरू आउँछन्, मान्छेहरू विभिन्न ढङ्गले जोडिएका हुन्छन्, तर जसले गलत गरेको छ उसलाई कुनै पनि बहाना नबनाइकन तपाईँकै अगाडि कारवाही गर्ने निदो गरेर अगाडि बढेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब केही बेरपछि मैले अर्को एउटा उजुरीको जवाफ दिन जानुपर्नेछ। उजुरीमाथि उजुरी चलेका छन्, मुद्दामाथि मुद्दा चलेका छन्, काण्डहरू भनेर काण्डहरू आइरहेका छन्। यी सबै चिजको सामना गर्ने सामर्थ्य मैले बनाएको छु। मैले छाती पनि दह्रो राखेको छु र खुट्टा पनि दह्रो टेकेको छु। म हलचल भएर हिँड्ने मान्छे होइन, म डराउने लुक्ने होइन, सामना गर्ने सामर्थ्य बोकेर हिँडेको मान्छे हुँ। मलाई विश्वास छ, मैले दिने जवाफ त म दिउँला, मैले दिने जवाफ म लेखेर बोलेर दिउँला, तर एउटा जवाफ चाहिँ मैले दिन मिल्दैन, मैले दिन सक्दिनँ। त्यो जवाफ चाहिँ तपाईँले मात्र दिन मिल्छ। त्यो वैशाख 10 को मतदान मात्रै हो, अर्को केही पनि होइन। सबैभन्दा ठुलो जवाफ यही एउटा हुनेछ। त्यही जवाफका साथमा हामी फेरि पनि जानेछौँ। जति पनि साथीहरू हुनुभएको छ, कति साथीहरू पिर मान्नु भएको छ, चिन्ता लिनुभएको छ, म उहाँलाई भन्छु किन चिन्ता गर्नुहुन्छ र? हिजो तपाईँ एक ठाउँमा हुनुहुन्थ्यो, म एक ठाउँमा थियौँ। तपाईँलाई र मलाई सत्कर्मले जोडेको न हो। यो देशलाई केही गरौँ भन्ने हुटहुटी तपाईँमा पनि थियो, त्यही हुटहुटी बोकेर म चितवन झरेको थिएँ। तपाईँको र हाम्रो हुटहुटी मिल्यो र यो देशमा सर्वाधिक मतान्तरले हामी जितेर गयौँ। तर त्यो मत कहीँ गएको छैन। आज पनि ती मतपत्रहरूमा तपाईँले लगाउनु भएको छापको मसी आलै छ होला, अझै पनि त्यो मसी सुकेको छैन, फेरि पनि अर्को मसी लाग्नेछ। मलाई विश्वास छ यहाँहरूले सर्वाधिक मतान्तरले सबै कुराको जवाब दिनुहुनेछ। अघिल्लो भन्दा राम्रोसँग जवाब दिनुभयो भने मैले बोल्नुपर्ने ठाउँहरू कम हुनेछन्, मलाई मद्दत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धेरै आमा बुवाहरू रोएर बसिरहनु भएको छ, फेरि के गरे यसलाई भनेर बसिरहनु भएको छ। कयौँ आमा बुवाहरू चिन्ताले बिरामी पनि हुनुभएको छ, मलाई थाहा छ। देश बिरामी भएको अवस्थामा बिरामी देशलाई उपचार गर्नको निमित्त तपाईँको छोरो निष्ठा र इमानको लडाइँमा हिँडेको छ। आमा रुनु पर्दैन, चिन्ता नगर्नुहोस्। रुने तपाईँले होइन, रुने तपाईँले होइन आमा, रुने तपाईँले होइन, रुने त तिनले हो जसले तपाईँलाई रुवाएर तपाईँका काखका छोराछोरीलाई हुर्काएर पढाएर विदेशमा श्रम गर्न पठाए, तिनले रुने हो। अब यो देशलाई भ्रष्टाचारको चङ्गुलमा फसाउनेहरूले रुने हो, तपाईँले रुने होइन, मैले रुने होइन। हो, हैरानी हुन्छ, सत्यको बाटोमा हिँड्दा कति दुःख हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र मैले बाटो बिर्सिएको छैन, बाटो अल्मलिएको छैन, लडेको हुला मरेको छैन, अघि बढ्ने साहस छ, हिम्मत छ। तपाईँको साथ समर्थन माया पाइरहेको भने यसपटक अघिल्लो पटक भन्दा धेरै मतान्तरले जित्छु भन्ने आश, विश्वास र भरोसा बोकेर हिँडेको छु। यही।